नमस्ते, हार्टली welcome गर्न चाहन्छु बिन्दास टिभीमा कार्यक्रम फनमा आन्टीको साथमा म तपाईँको आफ्नो साथी प्रज्ञा विशी उपस्थित भइसकेकी छु भने आज पनि हामी एउटा टपिक्सको बारेमा कुराकानी गर्दै गर्दछौँ र आज पनि एउटा डिफ्रेन्ट टपिक्स लिएर आएका छौँ र टपिक्सको बारेमा थोरै हजुरहरूलाई जानकारी गराउन चाहन्छु। र साङ्गीतिक क्षेत्रको सबैभन्दा उच्च कार्यक्रम नेपाल आईडल, जस नाम हजुरले सुन्नुभएको होला र हेर्नु पनि भएको होला। र नेपाल आइडलमा 8 जना प्रतिस्पर्धीहरू हुनुहुन्छ र 8 जना मध्ये कसले जित्नुहुन्छ त नेपाल आईडल, एकैछिनपछि हामी थाहा पाउने नै हुनेछौँ। हामीलाई चाहिँ फलो गर्दै रहनुहोला। हेलो नमस्ते, स्वागत छ हजुरलाई।
नमस्ते, धन्यवाद।
नेपाल आईडल कतिको हेर्नु भएको छ? हेर्नु भएको छ होइन? नेपाल आइडलमा 8 जना बाँकी हुनुहुन्छ प्रतिस्पर्धी। जस 8 जना मध्ये नेपाल आईडल कसको हातमा पर्छ जस्तो लाग्छ हजुरको विचारमा?
सुरज थापा।
सुरज थापा भन्नुभएको। सुरज थापाको कुन पक्ष मनपर्छ?
सुरज थापाको मन नपर्ने कुनै पक्ष नै छैन, सबै पक्षहरू मनपर्छ। उहाँको गायन शैलीदेखि लिएर हरेक कुरा मनपर्छ।
हस्, thank you so much. Nepal Idol कतिको हेर्नुभएको छ?
हेरिन्छ।
हेर्नुभएको छ। 8 जना हुनुहुन्छ प्रतिस्पर्धी। 8 जना मध्ये हजुरलाई सबैभन्दा मनपर्ने?
मलाई सबभन्दा मनपर्ने सुरज थापा।
सुरज थापा। सुरज थापाको कुन पक्ष मनपर्छ?
सुरज थापाको गायन शैली, उहाँले जजहरूलाई पार्न सक्ने प्रभावदेखि लिएर उहाँको सबै कुरो, हेयर स्टाइल अनि बडी फ्याक्टर सबै मनपर्छ।
Thank you so much. हजुरलाई
के भन्ने,
नेपाल आईडल कुन नेपाल आइडलमा 8 जना बाँकी हुनुहुन्छ प्रतिस्पर्धी, 8 जना मध्ये हजुरलाई कुन मनपर्छ?
प्रताप दास
प्रताप दास भन्नुहुन्छ। प्रताप दास मनपर्ने केही कारण हुनसक्छ?
सबै छ नि प्रताप दाससँग। ओहो क्या मुसुक्क मुस्काएर आएर गाउने, तपाईँलाई मन पर्दैन र?
मलाई सबै मनपर्छ।
दिनुहुन्छ होइन, सबै मनपर्छ।
नेपाल आईडल प्रताप लामा, प्रताप दासको पोल्टोमा पर्छ जस्तो लाग्छ हजुरलाई? प्रताप दासलाई भोट गर्नलाई केही सपोर्ट, केही म्यासेजहरू दिन सक्नुहुन्छ? हजुरलाई मनपर्ने प्रताप दास भनेपछि केही म्यासेज त पक्कै पनि दिनुहुन्छ होला।
सायद मैले भन्नै पर्दैन, सबैले त्यसलाई नै दिन्छन्, प्रताप दासलाई नै, अरू केही भन्नु छैन।
So much. हजुरको विचारमा नेपाल आईडल कसको पोल्टोमा पर्छ जस्तो लाग्छ?
यो नेपाल आईडल नेपालमा पहिलोचोटि हुन गइरहेको छ हैन। यो हामी सबैको लागि सुखद एउटा बाटो बनेको छ हैन। अब अन्य दिनहरूमा पनि यस्ता कार्यक्रम हुँदै जाओस् हैन। अब यसमा मैले चाहिँ के विचार गरेको छु भने मेरो धारणा चाहिँ मेरो यो जुन नेपाल आइडलमा राम्रो सबै कुरामा ट्यालेन्ट भएको चाहिँ निशान भट्टराई नै हो। अब निशान भट्टराई शङ्करदेव क्याम्पसमा पढ्नुभएको मेरो साथी पनि हुनुहुन्छ, क्लासमेट हो मेरो हैन। उहाँलाई चाहिँ भोट दिएर सबैलाई जिताउन म आग्रह गर्न चाहन्छु। उहाँको गायन शैली लगायतका सबै कुरामा उहाँ एक्सपर्ट हुनुहुन्छ, उहाँको विकल्प छैन जस्तो लाग्छ।
So much. Hello नमस्ते, welcome गर्न चाहन्छु।
धन्यवाद।
नेपाल आईडल कतिको हेर्नु भएको छ?
देशमा भइरहेको जस प्रोग्रामहरूलाई होइन हामीले माया महिमा दिनुपर्छ भन्ने चाहिँ मलाई लाग्छ।
अहिले नेपाल आइडलमा प्रतिस्पर्धीमध्ये 8 जना बाँकी हुनुहुन्छ। 8 जना मध्ये हजुरलाई 8 जना मध्ये एउटाको नाम लिनुभयो भने कसको नाम लिनुहुन्छ?
नाम भन्दा पनि सरी त्यसको लागि होइन, तर मैले बिचमा एकचोटि के हेरेको थिएँ नि, हाम्रो त्यो जस अन्धो हुनुहुन्थ्यो नि हाम्रो होइन, उहाँलाई जस इलिमिनेट हुँदाखेरि चाहिँ मलाई एकदम दुःख लागिरहेको थियो क्या। त्यहाँ चाहिँ कस्तो भयो नि, अब यो प्रतिस्पर्धा हुँदाखेरि चाहिँ जस राम्रो अलिकति ट्यालेन्ट मान्छेहरू पनि जस पलायन हुने अवस्था देखियो त्यसले जस त्यतिखेर चाहिँ मलाई साह्रै नै दुःख लाग्थ्यो कि मनैदेखि नै साह्रै जस रुन मन लागिरहेको थियो त्यतिखेर चाहिँ।
ओइल कार्डको पनि व्यवस्था भइदिएको भए होइन, हजुरले कसलाई ओइल कार्ड दिएको भए राम्रो हुन्थ्यो जस्तो लाग्छ? ओइल कार्ड
फेरि न्यू एन्ट्री जस पहिलाकैलाई नै वाइल्ड कार्ड हुन्छ कि हुँदैन
जुन बाहिरिनु भएको छ होइन।
मैले भने नि उहाँको मेनका हो जस उहाँलाई चाहिँ फेरि एकचोटि चाहिँ जस अपर्च्युनिटी दिए चाहिँ राम्रो हुन्थ्यो कि भन्ने चाहिँ मेरो सिधा धारणा रहेको छ।
Thank So much. Hello नमस्ते, स्वागत छ हजुरलाई।
Thank you.
हामी चाहिँ यति बेला छौँ बिन्दास टिभीको प्रोग्राम फनमान्डुमा र नेपाल आइडल कतिको हेर्नुभएको छ हजुरले?
हेर्छु, म सुरुदेखि नै हेरेको।
सुरुदेखि नै हेर्नुभएको छ। नेपाल आइडलमा अहिले जम्मा 8जना प्रतिस्पर्धीहरू हुनुहुन्छ। 8जना मध्ये नेपाल आइडल कसको हातमा पर्छ जस्तो लाग्छ?
मलाई निशान भट्टराईको हातमा पर्छ जस्तो लाग्छ।
निशान भट्टराई। निशान भट्टराईको मनपर्ने त्यस्तो कुनै कुराहरू?
कुराहरू भन्दा पनि जेन्युन पनि लाग्छ। उहाँले फर्स्टदेखि नै अडिसन राउन्डदेखि अब सबैमा चाहिँ इम्प्रुभ गर्दै जानुभएको कारणले गर्दाखेरि निशान भट्टराईले नै जित्नुहुन्छ भनेर म विश्वस्त छु।
निशान भट्टराईलाई भोट गर्नुको लागि केही सपोर्ट पनि गर्नुहुन्छ होला पक्कै पनि मनपर्ने मान्छेको होइन? केही निशान भट्टराई मनपर्छ हजुरलाई होइन, उहाँलाई भोट गर्नको लागि केही कुरा मेसेजहरू दिन सक्नुहुन्छ?
उहाँलाई सबैले भोट गरिदिनु होला अनि जिताइदिनु होला, त्यही भन्न चाहन्छु।
Thank you so much. Hello नमस्ते, स्वागत छ हजुरलाई।
Thank you.
नेपाल आइडल कतिको हेर्नुहुन्छ?
हेर्छु उसरी टाइम मिलैसम्म।
कहिलेकाहीँ हेर्नुहुन्छ? नेपाल आइडलमा होइन तपाईँलाई मनपर्ने?
मलाई चाहिँ मेनुका बहिनीको चाहिँ अब सिङ्गिङ राम्रै लागिरहेको थियो।
मेनुका पौडेल बाहिरिसक्नु भएको छ होइन, यदि जजहरूले वाइल्ड कार्डको व्यवस्था गर्नुभयो भने कसलाई?
म त उहाँलाई नै प्रिफर गर्छु यसरी चाहिँ मेनुकालाई।
उहाँले गाएको गीतमध्ये कुनै त्यस्तो मनपर्ने?
उहाँको जस त्यो अलि शास्त्रीय टाइपको पनि गाउनुभएको थियो उहाँले, त्यो चाहिँ मनपर्छ। ठ्याक्कै गीत चाहिँ सम्झना भएन त्यो चाहिँ।
Thank you so much. Hello नमस्ते, स्वागत छ हजुरलाई।
नमस्कार नमस्कार।
नेपाल आइडल कतिको हेर्नुभएको छ?
म एकदम रेगुलर फ्लोर हो, फ्लोर हेरेको भने हेरे हेरे हो जहिले प्रत्येक हप्ता।
भने हेरे हेरे हो जहिले।
भने हेरे हेरे हो।
भोट पनि अहिलेसम्म मेरो सब 200 रुपियाँ सकिसक्यो। अनि मैले यो रियालिटी सोलाई प्रोत्साहन गर्ने मान्छे हो कि। नेपाल आइडल संसारमा सुरु भएको 13 वर्ष भयो, तर नेपालमा बल्ल पस्दैछ। त्यसको उदाहरण स्वरूप जस्तै रोडिज भन्ने कार्यक्रम थियो नि इन्डियामा, नेपालमा हिमालयन रोडिज बल्ल पस्दैछ, एक दिन बिग बोस पनि पस्छ के। भन्नुभयो नेपालको जनस्तर चेतना बिस्तारै बढ्दैछ। इन्टरनेसनल फ्रेन्चाइजिङ के भन्छ रियालिटी सो नेपालमा आउनु भनेको समग्र साङ्गीतिक क्षेत्र र कला क्षेत्रलाई प्रोत्साहन र विकास हुनु हो भन्ने मेरो बुझाइ छ। त्यही भएर म एकदम फ्लोर नै हो नेपाल आइडलको। पुनः नाम सोध्नु निशान
नेपाल आइडलमा अहिले 8जना प्रतिस्पर्धी हुनुहुन्छ। 8जना मध्ये नेपाल आइडल कसको हातमा पर्छ जस्तो लाग्छ?
यो ऊ हुन त एउटा भनाइ चाहिँ अलिकति अङ्ग्रेजी बोलौँ, we cannot जज एनीबडी, जज गर्नु त सकिँदैन। तर मलाई एकदम राम्रो लाग्ने नेपालको लागि प्लेब्याक सिङ्गिङको लागि निशान भट्टराई आउनुपर्छ मेरो चाहना। अनि मल्टी ट्यालेन्टको रूपमा सागर आले, मल्टी ट्यालेन्टेडको रूपमा कि जे पनि गाउन सक्ने, लोक पप आधुनिक हुन्छ नि। निशान भट्टराईसँग प्लेब्याक एफोर्ट छ, खतरा छ। उसलाई म नेपालको सोनु निगम भन्छु, नेपालगञ्जको भाइ सुरज थापा, त्यो हाम्रै भाइ हो, चिनेको भाइ हो। त्यो हिसाबले चाहिँ मैले के गर्छु भने ऊ चाहिँ सिकेको एकदम चाहिँ नि तिखारेको मान्छे हो कि, ऊ चाहिँ धेरै सङ्घर्ष गरेको मान्छे हो। प्रताप लामा भाइभन्दा पनि राम्रो अगाडिको मान्छे हो कि ऊ, मेरो हिसाबले भाइ भनेर भाइ भने फेरि उनीहरू समग्रतामा सबै नै देशको गहना भइसके, चर्चित मान्छे भइसके। यो रियालिटी सो आउनु नै हामीलाई गर्वको कुरा हो। तर चाहिँ मेरो पर्सनल, किनभने त्यहाँ के एउटा भनाइ छ नि, सार्वजनिक लजिक दिँदाखेरिमा सबै राम्रो, व्यक्तिगतमा चाहिँ निशान भट्टराई सागर आले, बुद्ध चाहिँ ठिक छ, बुद्धको राम्रो राम्रो छ बुद्ध लामा भनेको, तर बुद्ध लामाको स्वर भन्दा पनि उसको चाहिँ नि पर्सनल एटिच्युडलाई बढी हेरेर कि उसको हेयर स्टाइल, उसको चाहिँ ऊ, अनि कतै न कतै पोखरेली साथीहरूको बढी चाहिँ नि मोबाइल एक्सेस बढी भएर होइन, अनि त्यसपछि सायद उसका वरिपरि साथीहरू चाहिँ अलिक बढी, अनि ठिक छ आज यो पटक चाहिँ 2 लाख रुपियाँ चाहिँ नि बुद्ध लामा खर्च गर्यो नि त भनेर चाहिँ जानु राम्रो कि समग्र कलालाई बुझेको जानु भन्ने ढङ्गले निशान भट्टराई, सागर आले र सुरज थापामा तिनवटा मेरो चाहिँ पर्सनल भ्यू। थिएटर राउन्डपछि गला राउन्डमा चाहिँ यो नेपालको म अत्यन्तै सानो फुच्चे हुँदाखेरिमा एकदम सुन्ने गरेको गीत तपाईँको उकाली ओह्राली सिमाना फिल्मको गीत मिठो गाएको थियो, लगभग सोनु निगमभन्दा फरक थिएन कि। अब त्यो लाज लागिसक्यो होइन। उकाली ओह्राली गर्दै आँखाभरि रहर भर्दै दुःख पिर बिर्साँदै, अब सरी यति है आउँदैन मलाई, यही गएको थियो, यही भएर मलाई चाहिँ इम्प्रेस त्यहाँबाट भएको थियो। धन्यवाद।
हेलो नमस्ते, स्वागत छ।
नमस्ते, धन्यवाद।
नेपाल आइडल कतिको हेर्नुभएको छ
हेर्छु, जस सुरुको अडिसन राउन्डदेखि अहिलेसम्मको लास्टसम्म हेरेको छु।
र नेपाल आइडल कसको फोटोमा पर्छ जस्तो लाग्छ?
मैले सुनेन क्वेसन।
नेपाल आइडल कसको पोल्टोमा, कसको हातमा पर्छ जस्तो लाग्छ हजुरलाई?
अब ठ्याक्कै यसको भन्न त सकिँदैन, जे होस् अब निशान भट्टराई अब सागर आले दुईजनामा चाहिँ एकजना होला जस्तो लाग्छ मलाई चाहिँ।
दुईजना मध्ये एकजनाको नाम लिनुपर्दा?
सागर आले नै भनौँ न।
सागर आले मनपर्छ हजुरलाई। सागर आलेको होइन कुनै गीत गुनगुनाउनु पर्दा?
अब गीत गुनगुनाउनु त मलाई आउँदैन, जो सागर आलेको प्रत्येक जुन एउटा युनिक प्रत्येक दिन गरेर हुन्छ उसले, प्रत्येक राम्रै लाग्छ जम्मै गीतहरू।
हजुरलाई सागर आले मनपर्छ र सागर आलेलाई भोट गर्नलाई केही म्यासेज दिन पनि सक्नुहुन्छ।
अब जे होस् नेपालको चाहिँ आइडल हुन लायक होइन, अब नेपालमा चाहिँ पहिलो नेपाल आइडल हो होइन। अब यो आइडल चाहिँ नेपाल आइडल भइसकेपछि त्यो मान्छेहरूलाई विदेश अथवा अन्य देशको मान्छेहरूले पनि हेर्छ, अलि उनीहरूको सागर आलेको गीत सुन्दाखेरि ए नेपालको चाहिँ आइडल हुन लायक मान्छे थियो है भन्ने लायकको मान्छे चाहिँ होस् भन्ने लाग्छ, त्यही हो।
Thank you so much. हजुरको विचारमा
मेरो विचारमा मलाई चाहिँ बुद्ध लामा एकदमै मनपर्छ है। अनि त्यही उसको त्यो घरको पारिवारिक स्थिति पनि एकदम नाजुक रहेछ। उसले गाएको त्यो ऊ जितेर गई भन्ने गीत चाहिँ मलाई एकदमै मनपर्छ, एकदम राम्रो पनि थियो। अहिलेसम्म त्यो डेन्जर जोनमा परेको पनि छैन। म जे होस् म पनि नेपाल आइडल डेली रेगुलरली हेर्ने मान्छे हो। मलाई चाहिँ बुद्ध लामा एकदम मनपर्छ।
बुद्ध लामाले गाउनुभएको जितेर गई भन्ने गीत थोरै गुनगुनाउन सक्नुहुन्छ?
होइन होइन, त्यस्तो त्यो मलाई गुनगुनाउन चाहिँ आउन, तर उसले त्यो गाएको गीत चाहिँ ए टु जेड त्यो पहिला त्यो सिङ्गरको गीतसँगै एकदमै म्याच खाने गीत थियो, एकदम राम्रो थियो त्यो गीत।
Thank you so much.
Thank you.
हजुरको विचारमा?
मेरो विचारमा त अहिलेसम्म जति टप 8 पुग्नु भएको छ सबै नै नेपाल आइडल हुन लायक छन्, यो सबै उत्कृष्ट नै छन्। अब त्यो राम्रो मध्ये सबैभन्दा राम्रो चाहिँ अब मेरो विचारमा चाहिँ अब मलाई मनपर्ने चाहिँ प्रताप दास हो। अब जे होस् उहाँले हुनुपर्छ, उहाँ हुन एकदम जे होस् अरूभन्दा अलिक फरक अनि एकदम उत्कृष्ट हुन भन्न चाहन्छु, त्यही हो।
Thank you so much. Hello नमस्ते, स्वागत छ हजुरलाई।
नमस्ते।
नेपाल आइडल कतिको हेर्नुभएको छ?
म्याक्सिमम् हेर्छु।
म्याक्सिमम हेर्नुहुन्छ। नेपाल आइडल कसको पोल्टोमा पर्छ जस्तो लाग्छ?
कस्तो भन्दा पनि त सबै एकदमै ट्यालेन्टेड हुनुहुन्छ। मलाई चाहिँ मनपर्ने भनेको प्रताप दास नै हो। मैले भोट पनि कति नै गरिसकेको छु, त्यही भएर मलाई चाहिँ उसले नै जितोस् जस्तो लाग्छ।
प्रताप दासले गाउनुभएको मध्ये कुनै गीत मनपर्ने?
म्याक्सिमम् मनपर्छ, तर एउटा चाहिँ त्यस्तो चाहिँ नभनौँ, अहिले चाहिँ मलाई याद आएन, जस्ट मनपर्छ।
जस हजुरलाई प्रताप दास मनपर्छ र प्रताप दासलाई भोट गर्नुलाई केही म्यासेजहरू पनि दिन सक्नुहुन्छ?
म्यासेज त अब सबैले जसले मन पराउनु भएको छ उसमा चाहिँ सबैले हेरिराख्नु भएको हुन्छ, सबैलाई थाहा पनि हुन्छ। जस मलाई चाहिँ एकदम मनपर्छ।
Thank you so much. Hello नमस्ते, नेपाल आइडल कतिको हेर्नुभएको छ?
नमस्ते। सब प्राय सबै भाग हेरेँ।
र सबै भाग हेर्नुभएको छ। हजुरलाई मनपर्ने?
निशान भट्टराई।
निशान भट्टराई मनपर्छ। अहिले 8जना हुनुहुन्छ नेपाल आइडलमा प्रतिस्पर्धी। 8जनामा निशान भट्टराई पनि हुनुहुन्छ। निशान भट्टराई के कारणले मन पर्नुहुन्छ?
उहाँको त्यो फोक सङ गाउने पारा सबै राम्रो लाग्छ अनि त्यही भएर।
नेपाल आइडल जस निशान भट्टराईको पोल्टोमा परोस् जस्तो लाग्छ हजुरलाई?
हजुर।
Thank you so much. Hello नमस्ते, स्वागत छ। नेपाल आइडल कतिको हेर्नुभएको छ?
खासै त हेर्दैन म, कहिलेकाहीँ यसो युट्युबमा हेर्छु।
कहिलेकाहीँ हेर्नुहुन्छ। र नेपाल आइडलमा प्रतिस्पर्धी 8जना हुनुहुन्छ। जुन 8जना मध्ये नेपाल आइडल कसको पोल्टोमा परोस् जस्तो लाग्छ?
मलाई त खासै राम्रो लाग्ने भनेको सुरज थापा हो। उनले त्यो पहिला दुई त्यसको बौला भन्ने गाना थियो कि एउटा, त्यो चाहिँ सुनेर खासै मन परेको त्यहाँदेखि। अनि एउटा अस्ति त्यो सारङ्गी बजाएको थियो नि, त्यो हेरेर पनि मन पराएको खासै। त्यो खास मलाई लाग्छ सुरज थापाले जित्छ जस्तो लाग्छ, त्यही हो।
तपाईँलाई केही म्यासेज, भोट गर्ने केही कुराहरू भन्न सक्नुहुन्छ?
अब साथीहरूले त म त सुरज थापालाई नै भोट गर्छु, साथीहरूलाई पनि अब सुरज थापालाई नै भोट गर्नु भनेर सजेस्ट गर्छु, त्यही हो।
Thank you so much. Hello नमस्ते, स्वागत छ।
धन्यवाद।
नेपाल कतिको हेर्नुहुन्छ?
हेर्छु, हेरिरहने हुन्छु।
नेपाल आइडलमा जम्मा 8जना हुनुहुन्छ अहिले अन्तिममा आएर। 8जना मध्ये हजुरले नाम लिनुपर्दा नेपाल आइडल कसको हातमा पर्छ जस्तो लाग्छ?
सबैतिर अब फेसबुकतिर, ट्विटरतिर निशान भट्टराईको नाम सुनिरहेको हुन्छु। मेरो पनि अब उनी बेस्ट छ, उसले त्यस बाजी मार्ला जस्तो लाग्छ।
निशान भट्टराई गीत मनपर्ने?
मनपर्ने याद भएन। हजुर।
सो निशान भट्टराईको पोल्टोमा पर्छ जस्तो लाग्छ नेपाल आइडल।
हजुर, एकदम।
केही म्यासेजहरू छ निशान भट्टराईलाई?
कन्फिडेन्स हुनुहोस्। अब जस अन्तिम 8मा पुग्नु भएको छ, अब हामीले गर्न सक्ने, भोट दिन सक्ने, हामीले गर्न सक्ने लेभलसम्म हामी गर्छौँ। हजुरले निश्चित जित्नुहुन्छ। अल the best भन्न चाहन्छु।
हेलो नमस्ते, स्वागत छ।
हजुर नमस्कार।
नेपाल आइडल कतिको हेर्नु भएको छ?
म हप्तै पछि हेर्छु, दिनौँ जसो हेर्छु।
म हप्तै पछि हेर्छु, दिनौँ जसो हेर्छु।
म हप्तै पछि हेर्छु, दिनौँ जसो हेर्छु।
र टिभीमा नहेरेको च्यानलहरू नि युट्युबबाट हेर्ने गरेको छु।
नेपाल आइडलमा अहिले जम्मा 8जना प्रतिस्पर्धीहरू हुनुहुन्छ। 8जना मध्ये नेपाल आइडल कसको हातमा पर्छ जस्तो लाग्छ?
अब गाउन त सबै राम्रो गाउनुहुन्छ, टप 8मा आइपुगिसकेको छ। त्यसमध्ये पनि मैले अहिलेसम्म चाहिँ सुरज थापा अनि निशान भट्टराईको चाहिँ अलिक बढी चान्स रहेको देख्दैछु।
निशान भट्टराई, सुरज थापा मध्ये एकजनाको नाम लिनुपर्दा?
त्यसको लागि चाहिँ मैले सुरज थापालाई लिन्छु।
हेलो नमस्ते, स्वागत छ हजुरलाई।
नमस्ते।
नेपाल आइडल कतिको हेर्नुहुन्छ?
एकदम नै हेर्छु नेपाल आइडल।
कतिको हेर्नुभएको छ?
कन्टिन्यू भन्नाले बिचमा अलिकति हेरेको छैन, नत्र हेरिरहन्छु।
नेपाल आइडल कसको कोल्टोमा पर्छ जस्तो लाग्छ, कसको हातमा पर्छ जस्तो लाग्छ?
भट्टराई नै मनपर्छ।
निशान भट्टराईलाई रोज्नुहुन्छ। निशान भट्टराईको कुनै गीतहरू?
गीतहरू त धेरै मैले हेरिसकेको छु। मैले एकदम मेरो चाहिँ अब गाउँले पनि पर होइन, ऊ गाउँले पनि पर्नाले गर्दाखेरि म उसको एकदमै नै मनपर्छ।
कुनै गीत गुनगुनाउन आउँछ भने?
म गीत चाहिँ गाउँदिनँ होइन, मन चाहिँ एकदम नै पर्छ।
निशान भट्टराईलाई केही म्यासेजहरू भोट गर्न केही म्यासेजहरू दिन सक्नुहुन्छ निशान भट्टराईको बारेमा?
गरेको छ मैले।
हजुरले मनपर्ने निशान भट्टराई भनेपछि पक्कै पनि उहाँलाई केही त सजेसन, केही म्यासेजहरू दिन सक्नुहुन्छ होला।
म्यासेजहरू त उसको त पक्कै अब राम्रै भइरहेछ अहिलेसम्म, हेरेसम्म चाहिँ हामीले चाहिँ राम्रै हेरिराखेको छ होइन। जे होस् उसले चाहिँ राम्रै गर्छ भन्ने आशा छ मेरो।
यति बेला हामी छौँ बिन्दास टिभीको कार्यक्रम फनमान्डुको साथमा भने आज हामी डिफ्रेन्ट टपिक्सको बारेमा कुराकानी गरेका थियौँ र जुन टपिक्स थियो नेपाल आइडल कसको हातमा पर्छ जस्तो लाग्छ र जुन आफ्नो भ्यूहरू राख्नु भएको छ होइन, जसको हातमा परे पनि अल जति 8जना हुनुहुन्छ उहाँहरूलाई बेस्ट अफ लक भन्न चाहन्छु र आगामी दिनमा उहाँहरूलाई भोट गर्दै रहनुहोला। आफूलाई मनपर्ने मान्छेलाई जिताउनको लागि भोट गर्ने तरिका पक्कै पनि थाहा छ होला, गरिरहनु भएको छ होला पनि कन्टिन्यू गर्नु होला भन्न चाहन्छु र नेक्स्ट प्रोग्राममा नेक्स्ट टपिक्सको बारेमा यसरी कुराकानी गर्ने जमर्को गर्नेछौँ र त्यतिन्जेलसम्म म तपाईँको आफ्नो साथी प्रज्ञा विशीलाई बिदा दिनुहोस्। हवस् त, नमस्ते।
यदि यो भिडियो मन पर्यो भने बिन्दास टिभीलाई सब्स्क्राइब गर्न नबिर्सिनुहोस्। धन्यवाद।